म्याडमलाई। आजको यस मङ्गोल नेसनल अर्गनाइजेसनको 19औँ गणतन्त्र दिवस 2026 तथा मङ्गोल नेसनल अर्गनाइजेसन तनहुँ जिल्लाको चौथो ऐतिहासिक अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण प्रदेश सभाका, जिल्ला सभाका अतिथि पदाधिकारी साथीहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त पाल्नुहुने गाउँ सभादेखि, जिल्ला सभादेखि, नगर सभादेखि यस्तो समयमा एउटा दुःख गरेर यो कार्यक्रम आफ्नै हो भनेर ठानेर दुःख गरेर आफ्नो समयको पाबन्दीलाई पनि एउटा खर्चेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोल बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र म गण्डकी प्रान्त सभाको अध्यक्ष भएको हैसियतले मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्त सभाकै तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। विशेषतः यहाँ मैले धेरै कुराहरू जानेको पनि छैन। पूर्ववक्ता साथीहरूले भने जस्तै हाम्रो सामु यहाँ मञ्चमा आसीन हुनुहुन्छ हाम्रो विशेष विशेष हाम्रो अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ। उहाँहरूबाट मैले पनि धेरै कुराहरू सिक्नु छ। यो कार्यक्रममा एउटा म तनहुँ जिल्लाको गण्डकी प्रान्तभित्र रहेको अन्तर्गतको यो जुन तनहुँ जिल्लाभित्रको प्रदेश सभाको अध्यक्ष भए पनि भएकै नाताले यो ठाउँमा हाम्रो प्रमुख अतिथि बोलाएर धेरै कुराहरू सुनाउनु पर्छ। मलाई त्यो सुनाइसकेपछि तपाईँहरूले बुझ्नुहुन्छ। म त्यो ठान्दछु कि सबैभन्दा तपाईँहरूले बुझ्नुभयो भने मैले बोलेको नबुझ्न सक्छ तपाईँहरूले, मेरो भनाइ अस्पष्ट हुनसक्छ। त्यस कारणले यो कार्यक्रममा हाम्रो अतिथिज्यूहरू बोलाएर मजासँग तपाईँहरूलाई स्पष्ट पार्ने एउटा अठोटका साथ यो कार्यक्रम मैले पनि एउटा दुःख गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आजको जुन कार्यक्रममा तपाईँहरूले पनि दुःख गर्नुभएको छ, हामी सबैको यो दुःख कतै पनि नजाने गरी तपाईँ हामीले निरन्तर दुःख गरे जस्तो हुने र आगामी दिनमा तपाईँ हाम्रो छोरा नातिको भविष्यको भाग्यरेखा कोर्न आफैले सक्ने वातावरण जुटाउनको लागि यो मङ्गोल नेसनल अर्गनाइजेसन जहिले पनि अगाडि रहेर एउटा प्रतिबद्ध रहेर सङ्घर्षरतमा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो अस्ति मात्रै यो जुन कि अस्ति मात्रै यो हाम्रो तनहुँ जिल्लाको जुन चौथो ऐतिहासिक अधिवेशनको बन्द सत्र कार्यक्रमबाट निर्वाचित भएर आउनुभएका हाम्रो 19 सदस्य हाम्रो भीमबहादुर लामाज्यूको अध्यक्षतामा सम्पन्न भएको छ। उहाँहरूको सफल कार्यकालको शुभकामना र सँगसँगै यहाँहरूलाई म एउटा के भन्न चाहन्छु भने, हुन त मैले तपाईँहरूको घर घरमा आएर पनि, गाउँ टोलमा आएर पनि मैले तपाईँहरूलाई भन्नै पर्ने कुराहरू थियो, जो कि यो जुन फागुन 21 गते 2082 फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा यहाँहरूले यो तनहुँ क्षेत्र नम्बर 1, तनहुँ क्षेत्र नम्बर 2 मा जो जसले पनि तपाईहरुले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुभएको छ, गर्नलाई तपाईहरुले एउटा प्रोत्साहित बनाउन तपाईहरुले दिदी भाइ दाजु बहिनी आमाहरूलाई भन्नुभएको छ, त्यसको लागि पूर्ण रूपमा फेरि हृदयदेखि नै धन्यवाद दिँदै यो जुन कार्यक्रममा आइदिनु भएकोमा फेरि पनि म एकदम उत्साहजनक खुसी व्यक्त गर्दै आगामी दिनमा तपाईहरुकै घर दैलोमा आएर भलाकुसारी गर्ने एउटा बाचासहित यो समयको पाबन्दी रहेको कारणले गर्दाखेरि म मेरो भनाइ यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मंगोल।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि। र फेरि पनि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य विकास गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दै फेरि पनि हामी फेरि पनि।